ल है, आजको भिडियोको सुरुवात चाहिँ मित्रहरू यस्तो कलकलाउँदो सिमे सागबाट भइरहेछ, त्यो पनि बिस्कुनको रूपमा। यति राम्रो कलकलाउँदो सिमे सागलाई मैले किन बिस्कुन लाउँदैछु भनेर जान्नको लागि पुरा भिडियो हेर्नु होला। हेलो नमस्ते, सेवा हो अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि धेरै धेरै माया पनि, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने होइन, किनभने अहिले अब जाडो सकिएर गर्मी लागिसकेको छ काठमाडौँमा चाहिँ, मौसमहरू यस्तो धुम्म धुम्म छ आजको मौसम अपडेट चाहिँ। अनि मैले चाहिँ यहाँ आजको भिडियोमा चाहिँ टुप्लुक्क लाएर कलकलाउँदो सिमे सागसँग आएको छु। अनि किन यस्तो बिस्कुन लाएको छु भनेर भन्नुहुन्छ होला, तर यो बिस्कुन लाएर सुकाएर चाहिँ यो सिमे सागलाई चाहिँ कोरिया पठाउनु पर्नेछ मेरो साथीलाई। अनि हिजो देमाकोमा गयो कति समयपछि साग लिनलाई, अनि बल्ल बल्ल टाइम मिलाएर अनि यति सुकाएको मैले चाहिँ। अब यो सुकाउँदाखेरि सुक्दाखेरि त थोरै नै बन्छ होला। अनि यहाँ चाहिँ घरको लागि थोरै केलाउँदैछु, मैले घरको लागि छुट्टै ल्याइनँ, अनि यही निकालेको केलाउँदैछु। अनि हजुरहरूको दिनचर्याहरू कसरी बित्दैछ, के कस्तो हुँदैछ, त्यो जिन्दगी राम्रो हुँदैछ? राम्रो बनाउनु पर्छ है, राम्रो होइन आफू के गर्दा खुसी हुन्छ त्यो चाहिँ गर्नुपर्छ। म एकछिन केलाउँदैछु मस्त लाएर, मलाई खुसी लागिरहेछ, कस्तो राम्रो लागिरहेछ, नरम न नरम। त्यस्तै हो नि आजको भिडियो के कस्तो हुन्छ भन्ने त हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो थम्बनेल टाइटल देखेर होइन, किनभने मुखरबिन्दु नै, भिडियोको मुखरबिन्दु नै थम्बनेल र टाइटलबाट हुन्छ नि त, त्यही भएर त्यसो हुन्छ मित्रहरू। अनि काठमाडौँको भिडियो चाहिँ यो अन्तिम हुन्छ होला। अब हामी चाहिँ फर the first time अब लङ ट्रिप जाँदैछौँ, त्यो पनि आफ्नो गाउँ होइन, अब आफ्नो गाउँ जाँदैछौँ। अब आउने भिडियो चाहिँ म गाईघाट बजार, ए नि हौ गाईघाट बजारबाट ल्याउँछु होला, किनभने हाम्रो फुपूको बिहा छ नि त, अस्ति मगनी भयो, अनि केटापट्टिको बिहा सकाउनु भयो त्यही दिन। हाम्रो हामी माइतपट्टिको बिहा चाहिँ 26 गते छ, त्यसको लागि चाहिँ हामी गाईघाट जाँदैछौँ। तर हामी म छोरा अलिक रुगा लगाइरहेछ, बाजे नाति, म चाहिँ बाबा, म छोरालाई चाहिँ रुगा लगाइरहेछ, निको हुँदैछ, फेरि बुढालाई चाहिँ भर्खर भर्खर सुरु हुँदैछ, के कस्तो हुन्छ। अब रुगा लगाएपछि बिहाको भातको स्वाद नै थाहा नपाइने भयो कि कस्तो हुन्छ भनेर। त्यसो हुन्छ मित्रहरू। अनि आज चाहिँ अब म यहाँ साग केलाउँदैछु, यति साग केलाइसकेर हामी चाहिँ छोरालाई अघि लुगा सुगा लगाइदिएको थिएँ, जुत्ता लगाइदिएको थिएँ, आमाले खाजा खुवाउँदै हुनुहुन्छ। अनि औषधि खुवाएर म चाहिँ जान्छु छोरीकोमा जान्छु सुरुमा होइन। मेरो छोरी चाहिँ नजिकै छ नि त, अनि छोरीले आज खाना खाने कार्यक्रम गरेको छ अरे। अर्को भाइ चाहिँ उसको बेस्टीको बुढा चाहिँ अब क्रोसिया जाँदैछ भाइ चाहिँ, अनि त्यही भएर उसलाई अब खाना खुवाउने कार्यक्रममा मलाई पनि सामेल गराउनु मन लाग्यो अरे, त्यही भएर आउनु है भनेछ हामीलाई पनि। त्यही भएर हामी त्यहाँ जान्छौँ। अनि कहाँ कहाँ जान्छौँ भनेर चाहिँ यस्तो कराउँछ कि हेर्दै जानु होला। अनि यस्तो बाइकहरू कराउँदाखेरि चाहिँ लास्टै इरिटेट लाग्छ क्या, टिपेर प्ल्याक्क पछार्नु जस्तो लाग्छ। कहिलेकाहीँ त आफ्नो धुनमा काम गरिरहेको हुन्छु नि त पसलमा त, यहाँ त त्यस्तो धेरै डिस्टर्ब आउँदैन, रोड अलिक परेछ नि त। तर पसलमा त अब आफ्नो सुरले काम गरिरहेको हुन्छ, अनि अब कहिलेकाहीँ त होइन कस्तो साथै लाने गरेर गर्छ के। अनि कस्तो सम्झिँदाखेरि यस्तो रिस उठ्छ कि कस्तो अलिकति मानवता भन्ने चिज चाहिँ नभएको होला। बच्चाहरू बाटेको घरमा त बच्चाहरू बुढाबुढीहरू बिरामी भएको बेला कति धेरै अब यो यस्ता यताउता हो हल्लाले पनि कति धेरै दिक्क लागिरहेको हुन्छ नि त। त्यस्तो कुराहरू यसो सोच्नु, अनि बिस्तारै हिँड्दा पनि भइहाल्छ नि त, पटटर किन पड्काउनु पर्ने हो। अलिकति भित्र बाटो अलिकति ट्राफिक नबस्ने ठाउँ पाउनै हुँदैन क्या यो बाइक पड्काउनेहरूलाई त। गाला पड्काउनु मन लाग्छ, के गर्नु, कसको छोरा हो, भेटे पो चिने पो पक्रिनु सक्यो पड्काउनु होइन भन्थ्यो। ल अब आजको भिडियो चाहिँ कन्टिन्यू गर्दै जानेछु म पनि, हजुर पनि हेरेर साथ दिनुहोला। अनि जो जतिले पनि मलाई सब्सक्राइब गरेर भिडियो हेरेर मिठो मिठो कमेन्ट गरेर अनि मेन त लाइक गरेर साथ दिइरहनु भएको छ, त्यसमा चाहिँ म एकदमै आभारी छु। खुसी लाग्छ हजुरहरूको यति सानो सहयोगले है। हुन त पैसा पनि पर्ने होइन, समय पनि लाग्ने होइन, टक्क भिडियो खोलो टक्क लाइकमा थिचिहाल्नु तपाईँहरू पनि। त्यही भएर कति धेरै हौसला मिल्छ कि ओहो यो भिडियोमा त यति लाइक आएको थियो, यसमा फेरि यति आयो भन्ने हुन्छ। अनि झन् त अब कस्तो भिडियो चाहिँ हजुरहरूले धेरै रुचाउनुहुन्छ त्यस्तै भिडियो चाहिँ लेम लेम लाग्छ के, बनाउँ बनाउँ लाग्छ के। त्यही भएर म चाहिँ अगाडि बढ्दैछु यताउता गर्दै। अस्ति रुगाले 2 दिन सुताइहाल्यो, अनि उठेर भए पनि यसो होस खोज्दै तारन नभए पनि गर्दैछु अलिअलि तातान तुतुन। पसल जान्छु आउँछु, बिहान आमाले भात पकाउनुहुन्छ, खान्छौँ अनि जान्छौँ। त्यसो हुँदैछ मित्रहरू। ल किप लभिङ किप स्माइलिङ, माया दिए माया पाउँछ। यसले चाहिँ छोराले बुझेर कि नबुझ्यो नाना कि नाना भन्छ, त्यही भएर हामी चाहिँ अब नानाकोमा लाग्यौँ। कि उसलाई माथि टक्क लगाएको मन पर्दैन अरे, त्यही भएर सर्ट आफूले यस्तो तानेको, कपाल भुत्ताल भाताल भएको छ मेरो चाहिँ। अनि बुढा आउँदै हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ मित्रहरू छोरीको घरतिर। अब छोरी पनि बाहिर जान्छ होला, अब नेपालमा बसेर भएन, जानु पऱ्यो घुम्नु भन्दै थियो। त्यही भएर अब हाम्रो भेटघाट पातलो पातलो हुन्छ होला भनेर अहिले यसो भेटिराखेको होला। आयो भेटिराख्ने बोलिराख्ने होइन, फेरि यही समय त फर्केर आउँदैन नि त। त्यही भएर अब हामी चाहिँ लाग्यौँ। यहाँ आइसक्नुभयो हाम्रो गुरुजी। गुरुजी भन, पापा भन, यताबाट चढाउने यताबाट। ल ल अब चाहिँ हामी छोरीकोमा गएर भेट्छौँ मित्रहरू। अर्को भाइ बहिनीहरू आइसक्नुभयो होला। अनि किन हेलमेटको लक चाहिँ जहिले नलाउने के? के गरेको? जाम जाम, खै नाना, नाना खै बिरामी भएर यसलाई जिउ नमिठो भइरहेछ नि त मित्रहरू। त्यही भएर यसो घर बाहिर हो भने एकछिन भए नि दुखेको हराउँछ, बिर्सिन्छ। यता हो है नाना घर त यो पो। ल है मित्रहरू, हामी चाहिँ झन्डै लड्यो अलिकति, मैले त काँक्रा पनि लोपले लिएको छु, रुगा लगाइरहेछ। ल यहाँ चाहिँ बुङ्गुरको मासु छ, यहाँ चाहिँ छ राँको मासु, यसलाई चाहिँ कति थोरै लिएको मासु। अनि अब हाम्रो टोली चाहिँ यहाँ यत्रो खडा भयो। अनिस भाइ लु यता कान्छा हेर न घोप्टिएको, कति लजाएको उसको भाइ चाहिँ होइन, सरम लाग्थ्यो है। लु के अरे दुईजना चाहिँ पोर्क नचल्ने हुनुहुन्छ रहेछ दिदी भाइ चाहिँ, हामी चाहिँ ए पोर्क लभर।
हामी पोर्क लभर।
त्यही भएर यहाँ क्लास गएर आएर पनि छोरीले के के गरेछ गरेछ है।
एकदम मिठो मिठो सब कुरा मिठो छ, अचार दामी।
चाहिसक्नुभयो।
के खाने भन्ने कुरा कन्फ्युज भएँ।
खोर्सानी कसरी खस्छ यहाँ?
मैले फसाएको।
ल ल अब हामी चाहिँ खानुपर्ने हुन्छ मित्रहरू, आनन्दले खानु पर्यो। यो मुकबाङ भिडियो होइन नि त, त्यही भएर खान्छौँ। ल यसो गफसफ गर्दै आइज है बहि
नुन लाग्यो लागेन?
लागेछ दिदी।
लाग्यो। क्लास गएर आएर सामानहरू जुटाएर पनि यत्रो गर्नु भ्याएछ। फुक्लो फाल्टो भनेको फुक्लो फाल्टो नै रहेछ। ए हामी चाहिँ नानीको नि गरेर सुताएर बसेर म सुत्यो भन्दा नि अब चाहिँ उठ्छु भनेर बिउजेको हुन्छ। अनि एकछिन फेरि उठ्दाखेरि नानीले अब दुध खानु खोज्छ नि, दुध खुवाइराख्नु पर्यो नि, उठ्नु पऱ्यो भने निदाइ गइन्छ क्या। त्यस्तो खासमा जानी जानी निदाएको त होइन हामी पनि। त्यही भएर लु अब खायौँ है।
बाध्यता छ हामीलाई नि होइन, गाह्रो छ।
खानुभयो? चाख्नुभयो? एउटा पोहोर खाएर देखाउनु नि त गुवाममै।
यस्तो बोझ भएको।
अँ खानु त मिठो छ, छोरीले मिठो पकाउँछ, मलाई मात्रै हो कि पकाउनु चाहिँ जहाँहरू नचल्ने, छिटो भयो हुन्छ, मिठो चाहिँदैन, सजिलो हुन्छ।
भान्से यहीँ हेरौँ न है।
ल यहाँ छ मेरो भान्से चाहिँ, फेरि आजको भान्से।
हेलो नदेखाउनु न हौ, उसलाई त लाज लाग्छ।
ल है मित्रहरू, हामी चाहिँ खानासाना खाएर छोरा सुताएर उठाएर पनि घर ल्याएर पनि पसल लाएर धुमधामसँगले बिजी भइयो होइन। बुढा पनि यहाँ होली बोलाउँदै हुनुहुन्छ, सामानहरू टङ्ग ल्याएर स्कुटरमा ल्याउँदै थन्को बन्को कता कता थन्काउने यताउता गर्दै हुनुहुन्छ। अनि अब चाहिँ छोरी आउँदैछ, भाइ पनि यहाँ कामबाट आयो नि, यहाँ हेल्प गरिरहेछ। बुढा सामान ओसार्नुहुन्छ नि, भाइले चाहिँ यहाँ बसिदिन्छ नि त यतापट्टि। अनि म चाहिँ यति बेला ब्रस गर्दैछु, किनभने म खाना खाएर मात्रै ब्रस गर्छु क्या, त्यही भएर। अब चाहिँ रेडी भएर हामी चाहिँ छेवर खानतर्फ लाग्नुपर्ने हुन्छ। आज घामै लागेन चाहिँ दिन चाहिँ धुम्म छ, के कसो हुन्छ हेर्दै जानु होला। हाम्रो लक्की प्लान्ट चाहिँ यत्रो भएको छ, हेर्दै जानु होला, माया गर्दै जानु होला। ल बुढा चाहिँ रेडी हुनुभयो, यता हेर्नु सेम सेम कलर लाएर। अनि हामी आमा छोरामा रेडी भयौँ। आमा छोरालाई पनि लानु पर्यो भनेको त उता बाजे बोजूसँगै बस्ने भनेर रुएर धुमधाम गर्यो अरे नि, फेरि आमा बाबाले पुऱ्याउन आउनु भएको थियो। अनि आमा बाबा पनि जानुभयो। अब हामी चाहिँ जान्छौँ। यहाँ छोरी छ, घोडा पुस्दैछ टक्कसँगले। ओ यता हेर, मास्क पो लगाइसक्यो यसले व्यवस्थित रूपमा। ल अब हामी माथि गएर भेट्छौँ हाम्रो छेवर कार्यक्रममा के कस्तो हुँदैछ।
मित्रहरू सक्यो भने चाहिँ फेरि फिर्ता आउनुपर्ने हुन्छ। हाई, म आज धेरै बिजी थिएँ पाहुना टाढा टाढा, त्यही भएर अहिले फ्री भएँ भन्।
म पनि धेरै बिजी थिएँ आज, एकदम रस थियो आजको दिन चाहिँ।
त्यही भएर अब हामी लाग्छौँ मित्रहरू। कान्छाहरू उसकै छेवर खान आएको हामी चाहिँ मित्रहरू ठ्याक्कै आइपुग्यौँ। यस्तो डाँडामा छ क्या हाम्रो नाना घर चाहिँ ठ्याक्क। यता नि अर्को घर जोडिएछ नि त अहिले त। मेरो ब्राइटनेस कति छेवर हुँदा कस्तो हुँदो रहेछ कान्छा? ओ गोरे खै रे, ए यस्तो डाँडामा चाहिँ टक्क सबै देखिन्छ। तिहार बेला चाहिँ झन् रमाइलो हुन्छ। ल ल अब चाहिँ हामी भित्र जान्छ। हाम्रो अन्तरी बुहारी नमस्ते, भाग्यमानी हुन्।
खै दाजु उता हो, दाजु हो मेरो।
ऊ यत्रो भइसक्यो बाबु, यता हेर, अन्तरी उ यहाँनिर छ हौ। आमा नमस्कार, सेवा नमस्कार भेना। लु सेवा भेना, हजुर सेवा नाना। हेर छोरा त आउनु साथ पो थाली गएछ त। सेवा नमस्ते साइली, मेरो फेरि नमस्ते त। फेरि हाम्रो पालो यस्तै हो अब। ल ए बेहुला सेवा, कत्रो भइसक्यो क्या न ठुलो बेहुला र सानो बेहुला त। लु कति बेला आउनुभयो नाना? अनि पसल यसो एक दुईजना रुङ्ने बाटो छ, हामी सम्झिँदै थिएँ ढिलो ढिलो आउनुहुन्छ होला नानाहरू पनि भनेर। ल लु यहाँ साइली छ्यामा चाहिँ छुट्नुभयो, रोमानियाबाट हेर्दै हुनुहुन्छ। मेरो छोरा चाहिँ त्यहाँ छ फेरि।
दुई भएको हाम्रो सानो युजरको आशीर्वाद मात्र त्यति हो।
उनीहरू त छोड्दैन नि त, ठुलो चेला नाना चेला भएपछि। लु यहाँ चाहिँ माउली रित राख्ने कार्यक्रम हुँदै रहेछ मित्रहरू।
मिलाउनु पर्ने नै हुन्छ के होइन।
सानो भ्लगर आयो है फेरि। रेकर्ड भयो नि यो पनि।
तपाईँले जति दिनुहोस् त्यो हो के, तपाईँको रितबाट तपाईँहरूले आशीर्वाद दिएर तपाईँहरूले चाहिँ रितबाट चाहिँ माग्नु पर्ने शक्ति चाहिँ हुनु पर्यो। तपाईँहरू रित के छ तपाईँहरूको होइन, त्यो दिनै पर्छ।
सुन्दै हुनुहुन्छ बोलेको? माथि पो चढेको हजुर पो जान्छ एकचोटि
यो
कि यहाँ गर्नु, म जान्छु।
तर रित भन्दा पनि हामीले चाहिँ तपाईँहरूको शिर चाहिँ नढाकोस्, तपाईँहरूको शिर उभायो होइन। तपाईँहरू बिना चाहिँ नाना के अरे भाना भान्जा हुँदैनन्, छोरी ज्वाइँ हुँदैनन्। तपाईँहरू एकदम छिरोपर गरे तपाईँहरूलाई रित होइन, यो शिर है हजुरहरूलाई है। अब ग्रहण गरिदिनु होला, बुझिदिनु, आफैलाई मिलाएर बुझिदिनु होला।
नमस्ते ल तपाईँहरू।
यति नै हो।
मेरो हाम्रो भाना भान्जा अनि ल सगरमाथा चाहिँ उच्च हुन्, ल सधैँभरि राम्रो होस्, आशीर्वाद लागोस् है।
चिज
हो
सबैजना हाम्रो भेना दिदी भेनालाई सबै आशीर्वाद लागोस्, राम्रो होस्। र हाम्रो भाना भान्जाले र सबै यस सबै गरी खाउन्, राम्रो होस्, सधैँभरि दुःख झैँ फैलिजाओस् र राम्रो होस् भेना। यति नै म धेरै त बोल्न आउँदैन है। ल भाना भान्जालाई मेरो आशीर्वाद छ है, भेना दिदी भेनालाई मेरो आशीर्वाद ल यो राखिदिनु। दुःख गरिदिनु भयो झन् हामी त तपाईँहरूभन्दा तपाईँहरूलाई बढी दुःख भयो, हामी त आयौँ खाइदिउँ बसिदिउँ, यसो यसो हाँसिदिनेमा हाँसिदिने मात्रै होइन, दुःख गरिदिनु है।
ताली पनि बजाउन त अब
तालीले स्वीकार रहेछ हाम्रो रित भनेर।
ताली पनि
कान्छीलाई त्यहाँ क्यामेरामा देखाएकै छुइनँ होला।
यो पनि नपर्ने पनि छ खासमा हाम्रो चाहिँ होइन, तपाईँहरूको रित रहेछ, हाम्रो पनि छ भने चाहिँ हुन्छ, तर योभन्दा थोरै नै हुन्छ होइन। सानोतिनो भइहाल्छ। अहिले रित पहिला चाहिँ हुन त अब बुढापाका पाला पहिला धेरै राख्ने चलन, अहिले चाहिँ किनकि अब कोही बेला टाढो, कोही बेला अब टाढो टाढोबाट त बोकेर साध्यै हुँदैन होइन। यो चाहिँ सानोतिनो रित गरे पनि एउटा शिर राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
होइन, रित त होइन खाले शिर मात्रै है।
तपाईँहरूलाई दुःख गरिदिनु भयो त्यसको लागि।
रित भएको नि यहाँ त हात्ती भारे होइन हुन्छ हाम्रो चाहिँ, त्यो
होइन
मेरो छोरै हरायो।
बारेको छैन पनि।
सबैभन्दा ल भेना
शिर नहोस् भनेर मात्रै नाना मौरीहरू।
गाउँघरको जस्तो हुँदैन, अब जानी नजानी हामी यति मात्रै गर्ने हो हजुरहरूलाई। अब यो सबैजना मिलिजानुपर्छ परदेशमा छ सबैजना।
पर्दैमा घट्दैमा छु क्या, त्यो मुटुङ चाहिँ थाम्नु पर्छ के।
यता मामाबाट जानु आँटेको के हो?
मुटुङ थाम्नु भयो भने त हामी होइन, हामीले चाहिँ गर्नै पर्छ।
भेनाको उतापट्टि बस्ने चाहिँ को हो भाउजू?
भेना उ त्यो पर रातो लाउने भेनाको सर भान्जा, आफ्नै भान्जा हौ,
अँ
होइन, घरमै
ए
जेठी दिदीको छोरा भेनाको।
ए
होइन, यति होइन,
सन्तु थिएन, सन्तु चिन्नुहुन्छ नि, सन्तुको दाजु।
हजुर अँ ए
खेलौँला हाँसौँला होइन, त्यो त हामी
गेम खेल्दै दिनभरि बस्ने मान्छेहरूलाई आज यहाँ कडा भयो, छोडिसक्यो त। लु हामी चाहिँ
केही नखाने नाना, उसले रक्सी खानुहुन्छ,
खाँदैन। लु नाना भेना हामी त टिकै नलाई भएन, पहिला पहिला खानु पर्यो। लु स्न्याक्स आइहाल्यो। उता माउली रित स्वीकार्य हुँदैछ दाजुहरूले, त्यही भएर हामी चाहिँ यता बस्यौँ मित्रहरू। छोरा फेरि
ल फेरि हेर्नु है त, ल आउन हौ। खोइ जिन्दगी यो
तिमीले लाउँदा हुन्छ नि होइन?
है ल तिमी यता ओ कान्छी
खै यता म खिच्छु। हाम्रो यस्तो राम्रो राम्रो नानीहरू
मान्छ यार, बियर खाने दिनमा,
भ्लगमा स्वागत छ है पहिलोचोटि।
बियर खाने दिनमा चाउचाउ खाइरहेछ यार।
अब अहिले के भन्छ, पछि बेहुलीसँगै पनि लगाइदिन पाऊँ होइन।
राम्री बेहुली ल्याउनु, आमालाई बाउलाई पाल्ने
बेहुलाई राम्रो भयो भने त बेहुली राम्रो आइहाल्छ नि।
होइन बाबु? के भनेको होला ननले भनिरहेको होला।
आएको मेरो
ल्याउ नानी।
टिका पनि नल्याएको, टिका यतै थियो त, म केही पनि
भाइ।
कसैले दिएछन् त सोझ त।
ए त्यताको म यहाँ सहरमा छु, सहरमा छु।
म त पर पर भाइ।
ए अब एकछिन पछाडि कल गर्छु ल, यहाँ म टिका लगाइदिँदैछु अनि कल गरिहाल्नु। अरे वाह, अरे मेरो हातबाट यो लाउन पायो यार। आमामामामामा यार, अरे वाह वाह वाह। खोइ उसको मम्मीलाई पनि एउटा लगाइदिनु भयो। यो ल खोइ उसको बाउ चाहिँ जन्माइराखेर भाग्यो क्या हो? खोइ उसको बाउ चाहिँ जन्माइराखेर भाग्यो क्या हो? होइन पैसा ज्यादा छैन है, ल तिमीलाई पनि पैसा ज्यादा छैन ल। आमा झोला त दिएकै रहेछ नि, यस्तै स्पिडमा लगाइरहेछ त्यो पनि त्यस्तै छ। ल देख, ठिक छ है केटा, तिमीहरू राम्रो छ ल, सक्यो है आजको यो राम्रो काम ल, गुड होइन।
ल।
कस्तो महसुस भइरहेछ आज? कस्तो फिल भइरहेछ?
हाल हाल। फेरि के गर्नु थाल्यो?
ठिकै छ, ठिकै छ।